अहिले म भर्खरै अमेरिकाबाट फर्केर नेपाल आइपुगेको छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मेरो 5 वर्ष अगाडि मेरी सासु आमाले उपहार बनाएर पठाइदिएका यी चाँदीका बाला आज यसलाई चाहिँ सुन भनेर शङ्का गरिएर यहाँ तपाईँ देख्नुहुन्छ दाग, यो बार बार घोटेको होइन, यो घोटेर 2 घन्टा बिताएँ मैले। यो भिडियो नबनाउनु पर्ने हो, मेरो पेसा व्यवसायसँग यो मिल्दैन, किनकि म तपाईँहरूको सिकाइको साथी डाक्टर दिर्घराज जोशी। मैले दक्षिण कोरियाको यान्से विश्वविद्यालयबाट औषधि रसायन विज्ञानमा विद्यावारिधि गरेँ। विश्वको सबैभन्दा ठुलो अनुसन्धान केन्द्र एनआइएचबाट मैले भाइरस विरुद्धको औषधि आविष्कार गरेर अब म नेपालमै केही कर्म गर्छु भनेर पूर्ण रूपमा आफ्नो जागिर श्रीमती मैले छोडेर अहिले म बेरोजगार छु। म नेपाल आइपुगेँ, भर्खरै आएँ, म अहिले रुम पुगेको, म ढिलो भयो, म 2 बजे ल्यान्ड 2:30 बजे ल्यान्ड भएको मान्छे। यति यो बालाका लागि 2 घन्टासम्म के गरियो त्यो घटना बताउँछु। मैले यो घटनाको कुनै पूर्वाग्रह नेगेटिभ मेसेज जाओस् भनेर होइन कि हामीले देश निर्माणका बहस गरिरहँदा राजनीति गर्ने मान्छे, कर्मचारी, उच्च निकायका चेतनामा कुन हदको चेत हुनुपर्छ, व्यवहार गर्दा कुन शैली हुनुपर्छ, कस्टमरबाट पनि बोल्नु, त्यो मैले बताउन खोजेको। यो मेरो छोरो 3 वर्षको, मेरी छोरी 5 वर्ष पनि पुगेकी छैनन्। तिनलाई चाहिँ मेरो सासु आमाले कोरिया आउँदा यो चाँदीको बाला उपहार दिनुभएको देख्नुहुन्छ, एउटा सानो एउटा ठुलो। यहाँ ठाउँ ठाउँमा मैले देखाएँ। यो उहाँले एउटा लगेज, पहिला के भयो, मसँग 12वटा लगेज थियो, किनकि म त फ्यामिली सहित सरेर नेपाल सर्ने भनेर आएँ। 12वटा लगेज, मेरो 60 वर्ष माथिको बुबा, दुध खाने बच्चा, श्रीमती, उनीहरू चाहिँ ह्यान्ड क्यारी लिएर बाहिर गए। तर म र बुवा चाहिँ ती हेभी लगेजहरू बोकेर बाहिर आउँथ्यो। ऱ्यान्डमली एउटा लगेज निकाल्नुहोस् भन्यो फाइनल एक्जिट पोइन्टमा, जहाँ चाहिँ त्यो लगेज, एउटा लगेज निकाल्यौँ, स्क्यानरमा राख्नुभयो, हम्बली राख्यौँ हामीले, केही समस्या भएन, एकजनाले सहयोग पनि गर्नुभयो, राख्यौँ। त्यो स्क्यान भइसकेपछि त्यहाँ बाला डिटेक्ट भयो भन्नुभयो। त्यसपछि मैले ब्याग खोल्न पठाइयो, खोलेँ मैले, अनि कहाँनिर छ हेरिदिनुहोस् त भने, यता छ भन्नुभयो, उता छ भन्नुभयो। त्यसपछि मैले हेरिरहँदा तपाईँले चक्कातिर छ भनेको, यो चक्कातिर हेर्नुहोस् भन्नुभयो, चक्कातिर हेरेँ भेटेन होइन, म बिर्सिसकेँ बार। अनि त्यो खोल्दाखेरि अनि हामीले यो भेट्यौँ। यो भेटिसकेपछि यो भित्र सुन भएको शङ्का छ, यसलाई चाहिँ परीक्षणमा पठाउनुपर्छ भन्नुभयो। अनि त्यसपछि यो बाला चाहिँ निकालिसकेपछि यसलाई पुनर्स्क्यान गर्नुहोस् भन्नुभयो। त्यो पुनर्स्क्यान गर्दाखेरि मैले के भने भन्दा, जस्तै म भर्खर दिल्लीमा पनि हाम्रो ल्यापटप सबै निकाल्छ, स्क्यान गर्छ, यदि केही बिचमा डिटेक्ट भयो केही भयो भने उनीहरूले नै ब्याग खोल्छ, आफ्नो स्क्यानरमा हाल्छ, प्रोसेस गर्छ, हामीलाई सुनिदिँदैन। अमेरिकामा पनि त्यस्तै गर्छ। अनि मैले उहाँलाई के भने, सर तपाईँका यत्र कर्मचारी छन्, यो त तपाईँले उठाएर आफैले राखेर स्क्यानरमा रि गर्दै हुनुहुन्छ भने बार बार मलाई यो चक्कर हानेर फेरि किन घुमाउँछ, तपाईँ गर्नु न भन्दा उहाँले झर्केर बोल्नुभयो, बढ्ता बोल्ने, तपाईँलाई चाहिँ म यो पासपोर्ट थुतिदिन्छु, मुद्दा लगाइदिन्छु, यो सुन तस्करीको आरोप लगाइदिन्छु भनेर जङ्गिन सुरु हुनुभयो 81। अनि मैले पनि उहाँलाई प्रतिक्रिया जनाएर तपाईँले जे जे गर्ने हो गर्नुहोस्, तर चाँडो गरिदिनुहोस्, मेरो दुध खाने बच्चाहरू बाहिर वेट गरिरहेछन् भने 17, 18, 21 घन्टाको ट्राभलको ह्याङओभर, अनि मैले झ्याप्पै पछि बिर्सिन्छु भनेर बनाइहालौँ भनेर मैले बनाइहालेँ। अनि यो भयो सबै। त्यसपछि उहाँले त त्यसलाई पर्सनल इगो लिएर यसलाई एनीहाउ गर्नुपर्छ भने बार बार घोट्ने, त्यहाँ स्टिलमा रडले घोटिया छ, हतौडाले हान्या छ, अर्को कर्मचारी आएको छ होइन, यहाँभित्र सुनको शङ्का भयो, कति सुन आयो होला त भन्दा भित्र सुनको लाइनिङ जस्तो देखिएको छ अरे। अब यति मोटो चाइनिङ हालेर मलाई त्यो उपहार दिनेले पनि सुन कति हाल्यो होला यसमा होइन, सुन दिनेले त चाँदीको बाहिर बरु सुन लेबल लाउँछ होला नि त महँगो, चाँदी बाहिर हालेर भित्र सुन कति हाल्यो होला। यसलाई फेरि नेगेटिभ मेसेज नजाओस्, अन्तर्राष्ट्रिय निकाय हो, बदमासी हुन सक्छन्, विरुद्ध विभिन्न मान्छेले तस्करको रूपमा गर्न सक्छन्। राज्यको निकायलाई सम्मान गर्नुपर्छ, कर्मचारीलाई सम्मान गर्नुपर्छ, राज्यले लिने एक्सन टाइट हुनुपर्छ, त्यसमा मेरो कुनै गुन्जाइस छैन। तर व्यवहारको कुरा गरौँ, मेरो एउटा अनुरोध के छ सरकारलाई, यदि यो बाइचान्स केपी ओली सरकारको नेतृत्व लिने, यो उड्डयन प्राधिकरण चलाउने मान्छे कोही छ सुन्दै भने त्यहाँका कर्मचारीको जो बस्ने टेबल छ तत्काल टेबल हरण गरियोस्, कुर्सीमा बसेको छ, अर्डर दिएको छ, जानुहोस् हाल्नुहोस् त्यहाँ होइन। ऊ मान्छे खडा भएर कर्मचारीलाई सेवा दिने उसले आफूले गर्नुको साटो होइन उल्टै हकारेको छ, उल्टै त्यसपछि मैले यसो किन गर्नुहुन्छ भन्दा चाहिँ उसले धम्काउने, हेरेस गर्ने व्यवहार गर्ने। म त भलै यी त यो के अरे यो कर्मका अनेक पाटा हुन्छन्, तत्कालका लागि एक्सन लिने, ठिसबिस गर्ने, हिँड्ने भएर मैले प्रतिक्रिया जनाएँ, मलाई मेरो यसको केही ह्याङओभर छैन। तर सामान्य मान्छेलाई कति प्रताडना हुन्छ होला यसले। 2 घन्टासम्म मेरा बच्चाहरू बाहिर कुरिरहे, यिनीहरूलाई सराप लाग्छ होला कि मैले उनलाई भने पनि लज्जाबोध हुन्छ, मानवीयता हुन्छ, केही त हुन्छ होला नि कमन। त्यसपछि उहाँले मेरो पासपोर्ट थुत्नुभयो, प्रहरी पठाउनु भयो, सुरक्षा निकाय पठाएर भित्र हाकिम कहाँ जानुहोस्, यसको पासपोर्ट थुत्नुहोस्, उहाँ राख्नुहोस् र अगाडि प्रक्रिया बढाउनुहोस् भन्नुभयो। गएँ म त, मैले के गल्ती छ र मैले भित्र गएँ म। अनि उहाँले के भन्नुभयो, विदेशबाट आएकाले उग्र स्वभाव देखाउँछन् कसै कसैले भने मैले त्यसपछि तत्काल उहाँलाई मैले क्षमा मागेँ। अरूले गरेका कारणले तपाईँले मलाई पनि त्यस्तै सुन्नुभयो, त्यसका लागि म क्षमा चाहन्छु, म यो भनेर मैले परिचय गरेँ। उहाँ र मेरो सौहार्द भयो। 2 मिनटमा उहाँले के भन्नु, कृपया सर तपाईँ लगेर जानुहोस्, हाम्रा कर्मचारी भएको व्यवहारदेखि चित्त नपुग्दैन, ल जानुहोस् भनेर पठाउनु भयो। बाहिर आएँ पासपोर्ट लिएर, पासपोर्ट आएर ल दिनुहोस्, भित्रबाट पठायो भने कहाँ हुन्छ, नियमले मान्दैन, परीक्षण गर्नुपर्छ, ल त ल्याबमा पठाउनुपर्छ भने त्यो कर्मचारीले चाहिँ उहाँले मान्नु भएन। केही गरे नमानिसकेपछि हाकिमले त्यहाँको सिनियर प्रमुख के हो म चिन्दिनँ, त्यो एक्जिट पोइन्टको जहाँ म भन्दैछु तपाईँहरूलाई थाहा होला, एकदिन त्यो कर्मचारी चाहिँ समथिङ ओझा भन्नुभएको थियो, मेरो पिताश्रीले उहाँलाई सोध्नु भएको थियो तपाईँको हो भनेर, तपाईँको हो भन्दै उल्टा थर्काउँदै हुनुहुन्थ्यो मेरो पिताश्रीलाई। तर जे भए पनि उहाँले चाहिँ अनि त्यसपछि त्यो बाहिर आएँ, त्यसपछि फेरि भित्र लगियो, यसलाई चाहिँ ठोक्नै पर्छ, फेरि ल्यायो ठोक्यो, फेरि हतडी हाने, अन्य गरे, अरू कर्मचारी आए, सबैले गरे। र त्यहाँ बार बार म 3-4 चोटि त्यो हाकिमको अफिस गएँ, हाकिम गायब छैन त्यहाँ। हाकिम आउँदासम्म कुरेर बस्नुहोस् भन्यो, म बाहिर छु, लगेज लगेको आधा, बुवा एका ठाउँ छन्, छोराछोरी एका ठाउँ, श्रीमती एका ठाउँ, अनि कुरेर बसेँ म त्यहाँ। कुरेर बसिसकेपछि मैले के भने, म कन्फिडेन्टली मैले जब तपाईँहरूले यो व्यवहार गरिहाल्नु भने जे जे मुद्दा चलाउने चलाउनुहोस्, उहाँले सुरुमा गरेको व्यवहार के हो, मैले गरेको व्यवहार बेहोरा पनि खुलाउनुहोस् र यो सबै खुलोस्। म 60 दिन लागोस्, 3 महिना लागोस्, म रेडी छु, म यो सम्पत्ति छोड्न तयार छु, मलाई यसले केही अर्थ राख्दैन, तर यो केस फाइल गर्नुहोस् ल भनेर म चाहिँ आरामले त्यसपछि बसिरहेँ। हाकिम कुर्ने भन्दा बसेँ, अर्को आउँछ गफ हान्ने आउँछ, अर्को आउँछ गफ हान्ने, मान्छे छैन, कोही चिया खाउन भने, कोहीले आजको प्लान के छ भने गफ भए। त्यही भएर मेरो सरकारसँग अनुरोध छ, कर्मचारीका तत्काल कुर्सी हटाइदिनुहोस्। त्यो एक्सरे गर्ने निकायमा त्यत्रो भिड हुन्छ, कुर्सीमा बस्ने टाइम कति बेला हुन्छ कर्मचारीको? कुर्सीमा बसेर यो गर भनेर अर्डर दिएको छ, स्यालेरी उसले खान्छ, अनि ग्राहकलाई थर्काएको छ यो बिहेभ, अनि यसले चाहिँ विदेशी नागरिकलाई के इम्प्रेसन पर्छ होला हाम्रो? अनि हामीले ठुला भाषण गर्छौँ, 20 लाख 40 लाख पत्र के अरे मैले कोरियाबाट पठाएको प्राध्यापकको एकजनाको छाता र त्यो पहाड चढ्ने लट्ठी, ओहो हो, उहाँले कोरियाको एउटा मञ्चमा गएर सुनाउनु भयो। मैले यो देशको प्रधानमन्त्री कार्यकारी निकायलाई दोष दिइरहेको छैन, मैले केवल अनुरोध गरिरहेको छु कि यस्ता कर्मचारी लिएर के अरे सुखी नेपाली समृद्ध नेपाल बन्छ कसरी भनेको, त्योमा चाहिँ मलाई छ, किनकि म पनि कन्ट्रिब्युट गरौँ भनेर आएको हो नि त, केही न केही म त एकाडेमिक साउन्डनेसका लागि काम गरौँ भनेर आएको। अनि त्यसपछि अर्को कर्मचारी आउनुभयो, म पनि यहाँको हाकिम सरहरै हुँ, हामी मुद्दा चलाउनु सर, तपाईँ गइदिनुहोस्, भ छोडिदिनुहोस् भन्नुभयो। मैले के भने फेरि पनि अनुरोध गरेँ, कृपा नगर्नुहोस्, कृपया म प्रति कृपा गरेर नछोड्नुहोस्, तपाईँले सुरु गरिसक्नुभयो, तपाईँको कर्मचारीलाई शङ्का लाग्छ भने यो गर्नुहोस्, कृपया राम्रोसँग गर्नुहोस्। उहाँले कृपया विवाद नगरौँ, निस्क्यो भन्नुभयो। त्यसैले मेरा जो सिनियर दुईजना कर्मचारी थिए, उहाँहरूले गरेको व्यवहारप्रति म पोजिटिभ छु। उहाँहरूले बाहिर जानु सर भयो ल भनेर सहयोग गर्नुभयो। तर त्यो पर्टिकुलर एकजना कर्मचारी, एकजना प्रहरी र एकजना तिनजना सहयोगी र मूल चाहिँ उहाँ बोल्दाखेरि कुर्सीमा पनि उठ्नुहुन्न, पछिसम्म पनि कुर्सीबाटै हो यसरी गर्ने। त्यसैले तत्काल एक्सन लियोस्। अब को को हुन् त्यहाँ यदि छ भने अब दलका निर्लज्ज झोले हुन् र उनीहरूको पहुँच माथिल्लो लेभलसम्म छ, त्यही भएर हुङ्कार आउँछ भने त अब दलकै साथीहरूले माथितिर फर्केर थुकेर त्यही मुखले के भन्छ पानी नपाए झैँ थुकले मुख धोएर चेतना आएर गर्न सकिन्छ भने त्यसरी गरे पनि भयो। किनकि निर्लज्जताको एउटा हद हुन्छ, नमुना हुन्छ। किनकि नागरिकले जब पीडा साना साना कुराले पाउँछन्, हो साना अमेरिकाबाट चेक इन भयो समस्या छैन, इन्डियाबाट त्यत्रो चेक इन भयो समस्या छैन, यहाँ आइसकेपछि आफ्ना भूमिमा त मान्छेले प्लिजिङनेस खोज्छ होला नि त, केही त होइन। तर यसको अर्थ नहोस् कि हामीले सब्सिडी लिएर हाम्रा ब्याग चेक काहीँ भनेको छैन नि, सबै प्रक्रिया गऱ्यौँ, सबै फलो गऱ्यौँ, सबै गऱ्यौँ होइन। यो अभद्र व्यवहारको मात्र मैले कुरा गरेको। कृपया योबाट हामीले के पाठ सिक्न सक्छौँ? मैले त अब तपाईँहरूलाई योभन्दा अगाडि यो स्वास्थ्य सम्बन्धी, औषधि सम्बन्धी ज्ञान गुणका कुरा सेयर गर्ने मान्छे जीवनमा मैले कल्पना गरेको थिइनँ कि यो चाँदीका बाला होइन, यो मासिक 10-15 लाख मेरो श्रीमती र मैले कमाउँथ्यौँ, त्यो छोडेर नेपालमा जति 50-60 हजार पाइन्छ त्यो गरौँ, आगामी जीवन नेपालमा बसाउँ, छोराछोरीले पनि यहाँको भाषा संस्कृति सिक्छन् भनेर सबै छोडेर म चाहिँ यही देशमा भविष्य देखेर आएको हुँ। र यस्ता दुई चारजना व्यक्तिका विरुद्ध नै हामीले काम गर्नुपर्ने हुँदा यो कुराले निराश हुने कुरा होइन, तर संयम त हामीले यसका लागि राइट now action लिने टाइम भयो क्या। त्यो निकायको यदि कोही मन्त्री हुनुहुन्छ भने कृपया यो मेसेज पठाइदिनुहोस् न, त्यो कर्मचारीलाई पनि बोलाइदिनुहोस्, मलाई पनि राखिदिनुहोस्, के भएको त्यहाँ त सिसिटिभी होला नि त फुटेज होइन। अनि मेरो अभद्र व्यवहार तपाईँहरू सबै मिलेर मुद्दा चलाए पनि भयो, म त रेडी छु होइन, जे गरे पनि।
तर यस्तो यस्तो निर्लज्जता चाहिँ कसैलाई नगरिदिनु होला भन्ने तपाईँलाई अनुरोध गरेँ। त्यहाँ एउटा महिला कुरिरहनु भएको थियो, उहाँले 5 वर्षदेखि मैले लगाएको सिक्री हेर्नु न बाबु यहाँ राखिदिएर 3 घन्टा भइसक्यो, यिनीहरूले दिन मान्दैनन्, हैरान गरिसक्यो भनेर उहाँ दिदी उहीँ बस्नु भएको थियो, उहाँलाई पनि राखेको थियो। यो किन यस्तो हुन्छ? तिनीहरूमाथि क्रस चेक गर्ने निकाय को छ होला? यिनीहरूको सीसीटीभी फुटेज हेर्छ कसले? मूल कुरा चाहिँ यी मान्छेहरूलाई यत्रो अहम शक्ति र कस्टमरले गाली गरेको सुनिन्थ्यो, कानुनी कारवाही गरिन्थ्यो, तर कर्मचारीले होइन तँलाई पिटौँला चाहिँ गरेर औँला देखाएर बढ्ता नबोल तँलाई देखाइदिन्छु भन्ने व्यवहार चाहिँ केले आउँछ होला? यो घमण्ड केले आउँछ होला? हो, यसको चाहिँ निर्गुल निकाल्न पर्यो हामीले। यति भने म अहिले काठमाडौँमा छु, काठमाडौँको यो कुन अरे खरिबोट भन्ने ठाउँमा छु। म यो औषधिको विवेकपूर्ण प्रयोग भन्ने पुस्तक प्रकाशन गरेर हामी समाज जागरण गरौँ भनेर काम गरिरहेका थियौँ। 10,000 कापी निःशुल्क रूपमा झन्डै 10 लाख बराबरको स्टेसनरी सामग्री सुदूरपश्चिम जसलाई पश्चिम भनिन्छ त्यसलाई जागरणका लागि हामीले काम गऱ्यौँ। त्यो अन्तर्गतको केही बुकहरू अहिले हामीले 1000 कपी सेकेन्ड लट राखेका छौँ। त्यो बुक पनि कोही रिसिभ गर्न चाहनुहुन्छ भने हामी भेटौँला। म आज र भोलि काठमाडौँमा रहन्छु, पर्सि म फेरि धनगढी जान्छु र त्यसपछि म के गर्छु थाहा छैन, किनकि अहिले बेरोजगार मान्छेको केही प्लान छैन होइन। कुकुर जस्तो के अरे न काम छ न फुर्सद छ भन्दै जहाँ भए पनि खुट्टा उठाएर मुत्ने जस्तो अब म अहिले त्यो स्थितिमा छु, खाली छु साथी हो, सबै कामहरू सकेर आएको छु। त्यो भएर जसको समय छ भेटौँला। म दिर्घराज जोशी भन्ने फेसबुक प्रोफाइल छ, म 9 वर्ष अगाडि प्रयोग गर्ने मेरो पुरानै नम्बर प्रयोग गर्छु, त्यही फेसबुक आइडी छ। तर ताजा खबरले जो मसँग सहकार्य गरेर हामीले काम गरिरहेको थियौँ, ताजा खबरमा यो चाहिँ ताजा खबर हुने हुनाले तपाईँ हामी सबैको दिमाग ताजा होस्, यसबाट नेगेटिभ भाव नलिउँ, यसलाई पोजिटिभ रूपमा यसलाई परिवर्तनका लागि सम्बन्धित निकायमा कसरी आवाज पुर्याउन सकौँ त्योमा हामी सबै ध्यान दिउँ। तपाईँहरू सबैले यो कुरा सुन्नुभयो, विदेशमा भएका साथीहरूलाई कतिपयलाई यसले गर्दा नराम्रो लाग्ला, देश फर्किनु नफर्किने, किनकि मैले देश फर्किनुभन्दा अगाडि 200 जनासँग संवाद गरेँ, मैले हार्डली 3 जना पाएँ। मैले 3 जना, मध्ये एकजना सन्यासी जसको जीवनमा केही लिनु दिनु छैन, या के चिन्ता गर्छ जाऊ काम गर भने, अनि बाँकी चाहिँ लाइफमा सेटल भइसकेकाहरूले सल्लाह दिए। तर रनिङ म जस्तो करियर भएको मान्छे एकजना मैले देश फर्किनुपर्छ भने यो पीडा चाहिँ हरेक नागरिकमा हुनुपर्छ कि पर्दैन? नेपालमा भएकाले फर्केर गएकाले पनि फर्किनुहुन्न भन्छ, नेपालमा भएकाले पनि यो अयोग्य भएर आयो कि भन्ने सोचिन्छ। म त गभर्मेन्ट भिसा लिएर 5 वर्षका लागि गर्छु, 2 वर्ष एक्सटेन्सन, त्यसै गरी 3 वर्ष फेलोसिप, 10 वर्षसम्म म बस्न सक्ने प्रोग्राम मैले 2.5 वर्षमा क्यान्सल गरेर म निस्किएँ। यो मैले धेरै लस गर्नुहुन्न, देशका लागि कसरी प्रयोग गर्न सकिन्छ भनेर आएँ। अब यहाँ रहेका तपाईँहरू सबैसँग सहकार्य गर्न पाऊँ। यो कुराले धेरै नेगेटिभ मेसेज ननिउला, तर यसलाई सकारात्मक रूपमा हामी यसलाई परिवर्तनका लागि प्रयोग गरौँ। सबैमा नमन, धन्यवाद। पशुपतिनाथको जय। म पशुपतिनाथ नगरीमा छु आज।